अध्यक्षज्यू तथा यस जिल्लाकै यस तपाईँहरूले फेरि अनेक नलिनु होला, एक पार्टी जिल्ला अध्यक्ष पनि हुनुहुन्छ हाम्रो दाइ यही माझमा हुनुहुन्छ। हाम्रो हुप्सेकोटमा कस्तो पीडा छ भने प्रत्येक नगरमा पालिकामा चाहिँ नगर स्तरीय मेयर कपहरू चल्ने गर्छ, तर हुप्सेकोटमा विगत 8 वर्ष 7 वर्ष चाहिँ त्यो कप पनि चलिराखेको छैन। खेलकुदमा छुट्याएको बजेट चाहिँ अनेक गइराखेको छ, जसले गर्दा हाम्रा भाइ बहिनीहरू भर्खरका केटीकेटाहरू चाहिँ कुलतमा लागिराखेका छन्, ड्रग भइराखेका छन्। त्यो बजेटलाई ठिक तरिकाले सदुपयोग गरिदिन पर्यो। र हाम्रो यस वडाभित्र धन्न धन्न 250 जना बल खेल्ने भाइहरू छन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्न निकै हमी हमी भइराखेको छ। अनि यहाँ नजिकै भएको एउटा खेल मैदान छ, जसमा चाहिँ प्रदेशको केही बजेट ल्याएर केही काम भएको छ। त्यसलाई पनि स्तर उन्नत गर्नलाई चाहिँ यही समय मार्फत म आग्रह गर्न चाहन्छु। अब युवाहरूलाई नै गलत तरिकामै छोडिदियो भने एउटा घरको, एउटा गाउँको र देशकै भविष्य पनि अन्धकारमय हुन्छ। त्यस कारणले गर्दा यो खेल क्षेत्रलाई पनि अलिकता यो हुप्सेकोटमा चाहिँ यो गाउँमा पनि चाहिँ अलिकता लिगली राम्रो गराइदिनलाई चाहिँ अर्थात् ताकेता गराइदिनलाई चाहिँ म आग्रह गर्न चाहन्छु। र स्वास्थ्यकै कुरा गर्नुपर्दा मध्यबिन्दु हस्पिटल दिवा दिउँसो मात्रै सेवा भएको कारणले गर्दा रात्रिमा दिउँसो नै निकै भिड भएकोले उपचार नभइकन पटक पटक हाम्रो यहाँका बासिन्दाहरू फर्किन पर्ने हुन्छ। मध्यबिन्दु हस्पिटल जिल्ला अस्पताललाई पनि कतै रात्रिकाल सेवा पनि सुचारू गराउन सकिन्छ कि भनेर माननीयज्यूले चाहिँ अपिल गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। केही हाम्रो टोल विकास सदस्यज्यूले यो कुरा भन्न पठाउनु भयो, आफू नभ्याएको कारणले गर्दा म थोरै बढी बोलेँ होला, क्षमा चाहन्छु। लगभग हाम्रो लिस्टमा भएको कुरा सकिसकेको छ। अन्तिम गुनासो राख्नलाई हाम्रो यस ठाउँका समाजसेवी झविलाल राणाज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त अब निर्वाचनमा विजय पश्चात यो गाउँघरमा, टोलमा, वडामा जनताका समस्याहरू सुन्नको लागि अथवा बुझ्नको लागि अथवा सदनमा पुर्याउनको लागि पहिलोचोटि नै लाग्छ मलाई अहिले हाम्रो नौरथी क्षेत्र नम्बर 2 को सांसद यहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ र आज धेरै टोलमा, धेरै वडामा कार्यक्रम पनि रहेको हुँदा हामी धेरै समय पनि लिन चाहन्न उहाँसँग। र सर्वप्रथम त उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू कृषि सम्बन्धी, सिँचाइ सम्बन्धी, जग्गा सम्बन्धीका समस्याहरू साथीहरूले राखिसक्नु भएको छ।
बेलुका 10 बजी
केही छुटफुट कुराहरू मैले राख्न अनुमति चाहन्छु।
हुन्छ।
जुन विगतदेखि यो
नेताको त राखिदिनु भएको थियो जस्तो लाग्छ, त्यो राख्नु पर्छ जस्तो लाग्ने कुराहरू त्यो पनि राख्नुपर्छ।
पक्की सडकको रूपमा निर्माण अगाडि बढिरहेको झ्यालपात
त्यो कामको लागि राम्रो राम्रो त्यो अनुसार मलाई के भने व्यक्तिगत बारम्बार नेताको त्यो बारम्बार देख्नु बजेट बारम्बार बाटोलाई नै गएर देख्ने त्यसैमा आउँछ त्यो त्यसले गर्दाखेरि त्यो कुरा सबै कुरा अनलाइन सबै कुरा माथिबाट खाना कुरो राखेको त्यसले के भने केही पनि शर्तमा सबै तरकारी त्यसै खाना सबै तरकारी अफिसियल हुन्छ भन्ने सोच हो।
हुप्सेकोट केन्द्रबाट जिलेपानी बाउसुकेदार हंसौरा हुँदै गुन्द्रा सदरमुकाम जाने बाटो प्रदेशको योजनामा हो। त्यसमा अब अहिले माननीयज्यूबाट त्यसलाई निरन्तरताको लागि पक्कै पनि पहल गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र अर्को कुरा, अब उहाँ यो देशको नीति निर्माण,
त्यो चाहिँ अब
ऐन कानुनहरू बनाउने ठाउँमा चाहिँ पुग्नु भएको छ।
त्यही हो। बारम्बार कुरो राखेको अब राखेको धेरै कुरा हुने कि व्यक्तिगत रूपमा पनि हुन्छ भन्ने
विगतमा धेरै आश गरेको थियौँ, चाहे त्यो संवैधानिक राजतन्त्र होस्, चाहे गणतन्त्रको समयमा होस्, ती जनताका चाहना, इच्छा, आकाङ्क्षाहरू पुरा हुन नसकेको कारणबाट नै सायद अहिले एउटा देशले नयाँ परिवर्तन चाहेको अवस्थामा पक्कै पनि त्यो नीति निर्माण तहमा सबै ठाउँबाट उठेका समस्याहरू समाधानको लागि पक्कै पनि माननीयज्यूले हाम्रो संसदमा कुरो राखेर त्यो अनुसारको कानुनहरू, ऐनहरू, नियमहरू बनाउनलाई पहल गर्नुहुनेछ।
समस्या।
अहिलेसम्म नेपालमा चाहे त्यो यसभन्दा पहिला चाहे जग्गा वितरणको बेलामा भूमि आयोगले जग्गा वितरण गर्दा होस्, चाहे मालपोत नापीमा चाहिँ दर्ता गर्नेदेखि लिएर नापी नक्सा गर्ने बेलामासम्म पनि राजा महेन्द्रले 2021 सालमा बनाएको भूमि ऐनलाई नै प्रयोग गरेर गरिरहेको हुँदा त्यसमा यथार्थमा जनसमुदायको चाहना अनुसार काम हुन नसकेको भन्ने कुरा मैले महसुस गरेको छु। त्यो विषयमा पक्कै पनि जसरी 2021 सालमा एउटा क्रान्तिकारी भूमि सुधार लागू भएको जस्तै अहिले चाहिँ नयाँ सरकारले यो भूमि सम्बन्धी ऐन कानुनहरू ल्याएर पक्कै पनि हामी सबै बसोबासीको यहाँको विभिन्न समस्यामा रहेका जनताहरूको समस्यालाई हल गर्नलाई त्यो ऐन बनाएर चाहिँ पक्कै पनि त्यो समाधानको पक्षमा लाग्नेछ। किनभने हामीले सधैँ गुनगुनी सुनिरहेका छौँ, विभिन्न चाहिँ काण्डहरूमा सरकारले विभिन्न किसिमको कदम पहल कदमीहरू गर्दाखेरि न्यायालयले त्यसलाई उल्ट्याएको छ। त्यसकारण भोलि त्यो न्यायालयले पनि उल्टाउन नसक्ने हिसाब किताबको दुई तिहाईबाट चाहिँ यी कानुनहरू, संविधानहरू अनि संविधानका धाराहरू, कानुनहरू चाहिँ निर्माण गर्न पहल भयो भने भोलि कुनै त्यहाँ न्यायालयले पनि अवरोध बनाउन सक्ने छैन। त्यसकारण त्यो हिसाबले पक्कै पनि अगाडि बढ्यो भने भोलि यी जनताका दशकौँदेखि धेरै पहिलादेखि त्यो बल्झिरहेको समस्यालाई हल हुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। र अर्को कुरो एउटा हाम्रो माननीयज्यूको निर्वाचन क्षेत्र सायद 40वटा वडा होला। 40वटा वडामा हाम्रो यो हुक्सीकोटको 5 र 6 नम्बरमा चाहिँ विकट र सायद नौलपुरको सबभन्दा ठुलो पहिरो पनि छ। र ती पहिरोको कुराहरू गर्दाखेरि यो चुरे क्षेत्रले चुरे चाहिँ क्षेत्र भनेर चाहिँ अब तल मात्रै चाहिँ तटबन्ध गर्ने, वृक्षारोपणहरू गर्ने, माथि जुन जलाधर क्षेत्र छ, केरुङ्गे खोला, बिरुवारी खोलाको त्यो जलाधर क्षेत्रमा कुनै पनि चाहिँ संरचनाहरू, कुनै पनि क्रियाकलापहरू, गतिविधिहरू अहिलेसम्म चाहिँ नभइरहेको हुँदा तल जति पनि हामी नदी नियन्त्रणका कुरा गरे पनि त्यो जस्ताको तस्तै नै रहिआएको छ। त्यस कारणले म पनि के कुरोमा चाहिँ एउटा चाहिँ अब अलमलमा छु भने चुरे क्षेत्र कति मिटरसम्म माथि हो र महाभारत क्षेत्र कहाँसम्म हो, त्यस कारणले त्यो विषयमा पनि मान्यज्यूबाट अब विभिन्न आफ्नो चाहिँ मन्त्रालय हुन्छ, त्यो मन्त्रालयमा छलफल गरेर अथवा चाहिँ त्यो निर्धारण भयो भने हामीलाई पनि काम गर्न सहज हुन्छ कि यो चुरे क्षेत्रबाट महाभारत क्षेत्र चाहिँ यो अहिलेसम्म निर्धारण भएको छैन। र अर्को कुरो यो अहिलेको चाहिँ समयमा धेरै किसिमका चाहिँ समस्याहरू छन्, एकैचोटि समाधान गर्न सक्ने त होइन, तैपनि क्रमिक रूपमा समाधान हुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यस कारणले अब उहाँहरूको अर्को ठाउँमा पनि कार्यक्रम भएको हुँदा माननीयज्यूले आज हाम्रो हुक्सीकोटमा विभिन्न यस्तै कार्यक्रमहरूमा राखेको जनताका समस्याहरूलाई हल गर्नलाई कन्जुसाइ गर्नुहुन्न। उहाँले सदनमा जोरदार ढङ्गले कुरो राखेर समाधान गर्ने पक्षमा, त्यो किसिमको ऐन नियम बनाउने पक्षमा एकदम अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिँदै मैले मेरो समस्याहरू यहीँ यति नै राखेँ। हवस्, धन्यवाद।
धन्यवाद।